नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। देशभरका 753 पालिकामध्ये केहीले अझै पनि आगामी आर्थिक वर्ष 2083-84 को बजेट ल्याउन सकेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार स्थानीय तहले आगामी आर्थिक वर्षको राजस्व र व्यय बजेट असार 10 गतेभित्र कार्यपालिकाबाट स्वीकृत गरी सभामा पेश गर्नुपर्ने उल्लेख छ। सोही कानुनी व्यवस्था अनुसार अधिकांश पालिकाले बजेट पेश गरिसक्दा 23वटा स्थानीय तहले भने अझैसम्म बजेट ल्याएका छैनन्। बजेट नल्याएका ती स्थानीय तहहरूलाई पत्रचार गर्दै संघ सरकारले स्पष्टीकरण समेत माग्यो। असार 10मा ल्याएको बजेट असार मसान्तसम्म पारित गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। पत्रमा स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार स्थानीय तहले आगामी आर्थिक वर्षको राजस्व र व्यय बजेट असार 10 गतेभित्र कार्यपालिकाबाट स्वीकृत गरी सभामा पेश गर्नुपर्ने तथा असार मसान्तभित्र पारित गरिसक्नुपर्ने कानुनी व्यवस्था रहेको उल्लेख गरिएको छ। मन्त्रालयले पठाएको पत्रमा बजेट तर्जुमा प्रक्रिया हाल कुन चरणमा रहेको, तोकेको समयभित्र बजेट सभामा पेश गर्न नसक्नुको कारण के हो तथा मन्त्रालयबाट थप समन्वय वा सहजीकरण आवश्यक भए सो समेत खुलाएर पत्र प्राप्त भएको मितिले 3 दिनभित्र जानकारी गराउनु पर्ने उल्लेख छ। साथै असार मसान्तभित्र बजेट पारित गर्न सहज हुने गरी स्थानीय तहको सभाको आगामी कार्यतालिका समेत उपलब्ध गराउन मन्त्रालयले अनुरोध गरेको छ। अब लागौँ आजका निर्माण सामग्रीहरूतर्फ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले यसै वर्ष 10 खर्ब रुपैयाँ बराबरको बहुवर्षीय टेन्डर खोल्ने घोषणा गरेका छन्। 3 वर्षको ठेका एकैपटक लगाई प्रशासनिक समय घटाउने र सडक सुरक्षा, पहिरो व्यवस्थापन तथा 3000 पुल निर्माणलाई प्राथमिकता दिने उनको भनाइ छ। एक रिपोर्ट।
पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले पूर्वाधार विकास मन्त्रालयले यसै वर्ष 10 अर्ब रुपियाँ बराबरको टेन्डर खुलाउने घोषणा गरेका छन्। बिहिबार प्रतिनिधि सभामा विनियोजन विधेयकमाथिको मन्त्रालयको छलफलमा जवाब दिँदै उनले हाल मन्त्रालयको बजेट 2 खर्ब 86 अर्ब रुपियाँ मात्रै रहेको बताए। बजेट सानो भए पनि 3 वर्षका लागि एकैपटक टेन्डर आह्वान गर्न लागि उनको भनाइ छ। टेन्डर चालु आर्थिक वर्षकै दर रेटमा गरिने र भविष्यमा हुने मूल्य वृद्धिका आधारमा यसलाई स्वतः समायोजन गर्ने व्यवस्था मिलाइने उनले बताए। 3 वर्षको ठेक्का एकैपटक लगाउँदा साबिकमा 20 देखि 22 महिना लाग्ने प्रशासनिक समय घटेर 6 देखि 7 महिनामा सीमित हुने र यसले विकास निर्माणको ठूलो समय बचत गर्ने उनको तर्क छ। सुरुवाती 6 महिना टेन्डर प्रक्रियामै बित्ने भएकोले यो वर्षको बजेट आकार सानो देखिएको मन्त्री लम्सालको भनाइ छ। उनले हाल छुट्याएको करिब 2.75 खर्बको बजेट ठूला आयोजनाका लागि पर्याप्त रहेको बताए। राजमार्ग सहितका ठूल्ठूला आयोजनाको लागि आवश्यक बजेटको व्यवस्था गरिएको दावी गर्दै उनले बहुवर्षीय आयोजनाहरूका लागि बजेटको अभाव नहुने कुरामा निर्धक्क हुन पनि सांसदहरूलाई आश्वस्त पारे। अर्थ मन्त्रालयमा अबन्डामा पनि बजेट रहेकोले आयोजनाहरूको लागि बजेटको अभाव नहुने उनको तर्क छ। कुनै जरुरी महत्त्वको आयोजना भए त्यसलाई अघि बढाउन सरकार तयार रहेको पनि उनले बताए।
केही इमर्जेन्सी प्रोजेक्टहरू छ भने मन्त्रालय आउनुहोला, हामीले विभिन्न मापदण्डभित्र पर्ने योजनाहरू हामीले थप्न पनि सकिन्छ। हाम्रो अबन्डामा बजेटहरू पनि हुन्छ, अर्थ मन्त्रालयमा उहाँ पनि एकदम पोजिटिभ हुनुहुन्छ, सबै कुरा एड्रेस हुन्छ।
मन्त्री लम्सालले विगतका सरकारहरूले भन्दा सडक सुरक्षामा धेरै गुणा बढी ध्यान दिएको समेत बताएका छन्। सडक दुर्घटना रोक्न नसकेको भनी सरकारको आलोचना भइरहेका बेला उनले 4 वर्ष योजना सहित सडक सुरक्षाको कार्ययोजना तय गरेको बताए। सडक सुरक्षा वर्तमान सरकारको उच्च प्राथमिकतामा रहेको बताउँदै आगामी 3 वर्षभित्र पहिचान भएका सबै पहिरोको व्यवस्थापन र 3000 नयाँ पुल निर्माण गर्ने योजना अघि सारेको जानकारी दिए। सडक सुरक्षा र पहिरो नियन्त्रणका लागि सरकारले 23 अर्ब रुपैयाँको बहुवर्षीय बजेट विनियोजन गरेको उनको दावी छ। आगामी 3 वर्षभित्र पहिचान भएका सबै पहिरोहरूको स्लोप प्रोटेक्सन र अन्य सुरक्षाका कामहरू सम्पन्न गर्ने मन्त्रालयको लक्ष्य रहेको छ। वार्षिक बजेटमा क्रमशः रकम थप गर्दै लगिने गरी यो योजना तर्जुमा गरिएको हो। सडक सुरक्षाको दृष्टिकोणले नेपालका राजमार्गहरू सुरक्षित रहेको स्वीकार गर्दै मन्त्री लम्सालले अब निर्माण हुने सबै राजमार्गहरूमा अन्डरपास, ओभरपास र फ्लाइओभर निर्माणलाई अनिवार्य गरिने उनले बताए।
यसमा चरम भ्रष्टाचार भयो, चरम भ्रष्टाचार अगाडिको सरकारहरूले ख्याल किन गरेन भनेर चाहिँ म छक्क पर्छु। तर त्यो चरम भ्रष्टाचारको कारणले गर्दाखेरि आजको यो अवस्थामा पुगिसक्यो। देशमा एउटा पनि अनसेड्युल प्रोजेक्ट नहुने अवस्था आइसक्यो, एकदम मिनिमम, एकदम मिनिमम। यति धेरै प्रोजेक्टहरू रुङ्न छ, यति धेरै पुलहरू रुङ्न छ, त्यसमा एकदमै यत्रो वर्षदेखि 15-15 वर्षदेखि बनेको छैन कार्यक्रमहरू, आयोजनाहरू कम्प्लिट भइरहेको छैन भने त गभर्मेन्टले पनि त पहिलाको सरकारहरूले इन्टरभेन्सनहरू लिएको देखिएन, एउटा अचम्मको कुरा। तर हामीले अहिले चाहिँ लिएको छौँ।
सरकारले हाल निर्माणाधीन सडकहरूमा सुरक्षा सुदृढ गर्न भेरिएसन अर्डर भिओ मार्फत क्र्यास ब्यारिङ र रोड मार्किङ, ट्राफिक सिग्नल तथा सम्भव भएका ठाउँमा अन्डरपास र ओभरपास थप गर्ने भएको छ। सडक दुर्घटनाको उच्च जोखिम न्यूनीकरण गर्न तथा पुलको अभाव सम्बोधन गर्न स्थानीय पूर्वाधार विकास मार्फत आगामी 3 वर्षमा 3000 वटा पुल निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ, जसका लागि सरकारले 81 अर्ब 22 करोड रुपैयाँ विनियोजन गरेको छ। हाल बजेट पुस्तिकामा करिब 1000 पुल मात्र समावेश भए तापनि बाँकी 2000 पुलको प्रमाणीकरण भेरिफिकेसन प्रक्रिया सकिएपछि बजेट सुनिश्चित हुने उनको भनाइ छ।
निर्माणाधीन बुटवल–नारायणगढ सडक खण्डको कामप्रति जनस्तरबाट गुनासो र प्रश्न बढेपछि सरकारवालाको टोलीले स्थलगत अनुगमन गरेको छ। एसियाली राजमार्गको मापदण्ड र गुणस्तरमा निर्माण गर्ने भनिएको यो खण्डमा पछिल्लो समय गुणस्तरमा प्रश्न उठेको छ। गुणस्तरमा प्रश्न उठेपछि संघीय संसद सहित स्थानीय सरकारवालाले निरीक्षण गरी सुधारमा जोड दिएका छन्। एक रिपोर्ट।
पश्चिम नवलपरासीको दाउन्ने पश्चिमदेखि बुटोलतर्फको सडक खण्डमा न्यून गुणस्तरको काम भएको भन्दै स्थानीयले प्रश्न उठाएका छन्। स्थानीयको गुनासोपछि निर्माणाधीन बुटोल दाउन्ने खण्ड अन्तर्गत पश्चिम नवलपरासी क्षेत्रको अनुगमन गरिएको छ। अनुगमनका क्रममा सडक खण्डको प्राविधिक तथा व्यावहारिक जानकारी लिइएको छ। अनुगमनका क्रममा राष्ट्रिय गौरवको यस आयोजनाको गुणस्तर र बजार क्षेत्रमा देखिएका समस्याबारे स्थानीय जनप्रतिनिधि, प्राविधिक र सुरक्षा निकायबीच छलफल भएको छ। पश्चिम नवलपरासी एकका प्रतिनिधि सभा सदस्य विक्रम खनालले सडक निर्माणमा कतिपय ठाउँमा व्यावहारिक र कतिपय ठाउँमा प्राविधिक सुधारको आवश्यकता औँल्याए। राष्ट्रको अर्थतन्त्रसँग जोडिएको यो सडक एसियन हाइवेको मापदण्ड अनुसार बन्नुपर्नेमा जोड दिँदै उनले त्रुटि भेटिएको ठाउँमा तत्काल सुधार गर्न सुझाव दिए।
यति धेरै चाहिँ यो ट्राफिक जोखिम कि यो बाटोमा कहीँ फिनिसिङको प्रब्लमको कारणले, कहीँ हाम्रो हेलचक्राइका कारणले, कहीँ वास्तविक चाहिँ जमिनको परिस्थितिका कारणले पनि चाहिँ विभिन्न ठाउँमा समस्याहरू देखिए।
बुटोल–नारायणगढ सडक आयोजनाका अनुसार कतिपय ठाउँमा सामान्य त्रुटि भए पनि केही ठाउँमा जमिन मुनि धेरै पानी भएकाले सडक दबेको छ। आयोजनाका पश्चिम खण्डका इन्जिनियर विकास खनालले काममा केही कमजोरी र सुधारका पक्षहरू देखिएको जनाउँदै प्राविधिक त्रुटिहरूलाई सच्याउन निर्माण कम्पनीलाई तत्कालै औपचारिक पत्राचार गरिने र काममा सुधार ल्याउने प्रतिबद्धता व्यक्त गरे। निर्माण कार्यको सुपरिवेक्षण गरिरहेको कन्सल्ट्यान्ट कम्पनीका इन्जिनियर शशि श्रेष्ठले अनुगमन टोली र नागरिकको चासोलाई मध्यनजर गर्दै कामको गुणस्तरमा तत्काल सुधार गर्ने बताए।
काम गर्न अगाडि चाहिँ मैले यो क्वालिटीको काम मैले गर्छु, यो टेस्ट गर्छु, यो फुलफिल गर्छु भनेर हामीले क्वाप अनुसार उहाँहरूसँग मिटिङ गर्छौँ। अनि ल्याब टेस्ट गर्नलाई पनि हाम्रो आफ्नै प्रयोगशाला छ, त्यहीँ गएर ल्याब टेस्टहरू गरेका हुन्छ।
सबै कुरा कन्ट्र्याक्टरको मात्र मिस्टेक पनि छैन, कति कुरा यो भूगोलको कुराले, त्यहाँ कति कुरा यो अन्डरग्राउन्डको पानीको कारणले पनि समस्या आएको छ। र साथसाथै यो मैले भनिहालेँ वर्कम्यानसिपको पनि अलिक केही समस्या देखेको छ, हामी त्यसलाई करेक्सन गर्छौँ। हाम्रो अफिस यहीँ बर्दघाटमा हजुर सबै देख्नुभएको होला। हजुरको कुनै गुनासो छ लिएर आउनुहोस्, हामी एनी टाइम एभाइलेबल हुन्छ, एनी टाइम एभाइलेबल हुन्छ। हजुरहरूको कुनै पनि समस्याको गुनासोहरू हामी एड्रेस गर्छौँ।
अनुगमनका क्रममा बर्दघाट नगरपालिकाका उपप्रमुख रुद्रप्रकाश उपाध्याय, बर्दघाटका पूर्व नगर प्रमुख धीरज शर्मा बस्याल, वडा नम्बर 14 का वडा अध्यक्ष भीमकाजी गुरुङ र नगर कार्यपालिका सदस्य सुमित्रा ढकालले निर्माणको काम दीर्घकालीन र टिकाउ हुने गरी त्रुटिरहित गर्नुपर्नेमा जोड दिए। जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपरासीका अनुसार उक्त सडक खण्डको भारवाहन क्षमता मापदण्ड अनुसार बढीमा 10 टनसम्म मात्र छ। तर हाल उक्त सडकमा क्षमताभन्दा 9 गुणा बढी अर्थात् 90 टनसम्मका ओभरलोड मालवाहक सवारी साधनहरू निर्बाध रूपमा आवतजावत गरिरहेका छन्। त्यही अत्याधिक ओभरलोडका कारण पनि निर्माण सम्पन्न भएका वा मर्मत गरिएका नयाँ पिच खण्डहरू पनि छोटो समयमै उप्किने, भाँसिने र बिग्रिने गरेका छन्। स्थानीयले यो खण्डमा नालीको सही निकास नहुँदा वर्षाको पानी सडकमा जमेर सडक केही भाग दबेर जोखिम बढेको समेत गुनासो गरेका छन्।
दाउन्नेदेखि पश्चिम बुटोलसम्म र दाउन्नेदेखि पूर्व गैँडाकोटसम्म दुई खण्डमा सडक स्तरोन्नतिको काम भइरहेको छ।
केही वर्ष अघिसम्म हेटौडाका अधिकांश बासिन्दाका लागि स्वच्छ खानेपानीको पहुँच सहज थिएन। कुवा, ट्युबवेल र खोलाको पानीमै निर्भर हुनुपर्ने बाध्यता थियो। बढ्दो जनसङ्ख्या र तीव्र सहरीकरणसँगै खानेपानीको सङ्कट झन गहिरिँदै गयो। तर अहिले अवस्था फेरिएको छ। पूर्वाधार विस्तार र व्यवस्थित व्यवस्थापनसँगै हेटौडाको खानेपानी सेवामा उल्लेखनीय सुधार भएको छ। एक रिपोर्ट।
कुनै बेला हेटौँडा उपमहानगरपालिका हेटौँडा 16 आकाशधाराका मानिसहरूको काम नै कुवाको पानी बोक्नु थियो। गाउँभन्दा तल रहेको कुवाबाट पानी ल्याउन स्थानीयले दैनिक घन्टौं पैदल हिँड्नु पर्थ्यो। तर आज त्यो दृश्य फेरिएको छ। शक्ति खोलामा गरिएको डिप बोरिङबाट पानी तानेर आकाशधाराको डाँडामा निर्माण गरिएको ट्याङ्कीमा सङ्कलन गरिन्छ र त्यहीँबाट प्रत्येक घरमा स्वच्छ खानेपानी वितरण गरिन्छ।
पहिलाभन्दा त धेरै नै सुविस्ता छ। पहिला त अलिक गाह्रो नै थियो, पानी पनि अब माथिदेखि नै मान्छेहरू लिन आउने गरेको थियो। मेरो घर चाहिँ यहीँ हो, अलि घरभन्दा मुनि कुवा छ, माथिबाटदेखि लिन आउँछ पानीहरू पनि, पानी नपुग्ने हुन्थ्यो। अहिले त पहिला हेरेर त सजिलो छ।
आकाशधारामा बस्छु। पानी बिहान बिहान उठेर हिँड्नु जानु पर्थ्यो, 2-3 घन्टा लाग्थ्यो। अहिले धारा आएर एक वर्ष जति भयो आँगनमा आएर, त्यही सुबिस्ता मलाई एकदम राम्रो लागिरहेछ।
बजार क्षेत्रसँगै जोडिएको हेटौँडा 11 को सिमलटारमा पनि केही वर्ष अघिसम्म स्थानीय चापाकलको पानीमा निर्भर थिए। घर घरमा धारा नहुँदा दैनिक आवश्यकताका लागि चापाकल नै एकमात्र विकल्प थियो। गर्मीयाममा पानीको सतह घट्ने र वर्षायाममा पानी धमिलो हुने समस्याले स्थानीयलाई शास्ति दिँदै आएको थियो। तर अहिले सिमलटारको अवस्था फेरिएको छ। खानेपानी आयोजना विस्तारसँगै अधिकांश घरमा स्वच्छ र सुरक्षित खानेपानी पुगेको छ। यसले स्थानीयको दैनिकी सहज बनाउनुका साथै स्वास्थ्य, सरसफाई र जीवनस्तरमा पनि सकारात्मक परिवर्तन ल्याएको छ।
पहिले चाहिँ हामी यो चापाकलको पानी खान्थ्यौँ, अनि यो अहिले चाहिँ सरकारी धारा आएदेखि चाहिँ हामीलाई सुविधा भएको छ। असारको समयमा चाहिँ यो चापाकलको पानी चाहिँ अलि दूषित मानिन्थ्यो, अनि किराहरू आउने यस्तो सम्भावना बढी, अनि अलि मान्छेहरूलाई रोग लाग्ने हुन्थ्यो भने अहिले यो सरकारी धाराको पानीले चाहिँ हामीलाई राम्रो भएको छ। सबैजना खुसी पनि छौँ। तर यो पानी चाहिँ कहिले आउने कहिले नआउने हुन्छ कि बेला बेलामा चाहिँ सुक्छ, रेगुलर आइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो माग हो होइन।
आकाशधारा र सिमलटार त हेटौँडामा स्वच्छ खानेपानीको पहुँच विस्तार भएका क्षेत्रका प्रतिनिधि उदाहरण मात्र हुन्। खानेपानी आयोजनाको विस्तारसँगै नगरका धेरै बस्तीका हजारौं नागरिकले घर घरमै सुरक्षित खानेपानी सेवा पाउन थालेका छन्।
यस्तो सुक्खा बेलामा चैत वैशाखको फागुन चैत वैशाखमा चाहिँ कर्मचारीहरू यहाँ बस्न सक्ने अवस्था थिएन, किन भन्दा सबै गाउँलेहरू यहाँ गाग्री बोकेर आउँथे। आज त्यो अन्त्य भएको छ र आज पानी हामीसँग झन्डै 24 घन्टा पानी आउने धाराहरू प्रशस्तै छन् र कम्तीमा पनि धारा पानी 8 देखि 9 घन्टा निरन्तर सबैका चाहिँ धारा आउने छ। र सँगसँगै हामी अहिले खानेपानीको नेपालभरिमा सबभन्दा सस्तो खानेपानी दिएका छौँ।
खानेपानीको पहुँच विस्तारलाई हेटौँडा उपमहानगरपालिकाले उच्च प्राथमिकतामा राखेको छ। पुराना खानेपानी प्रणालीको स्तरोन्नतिसँगै सेवा नपुगेका बस्तीमा नयाँ आयोजना सञ्चालन, पम्पिङ प्रणाली, रिजर्भ ट्याङ्की निर्माण, पाइपलाइन विस्तार र नयाँ धारा जडानका काम खानेपानी व्यवस्थापन बोर्ड मार्फत तीव्र रूपमा अघि बढिरहेका छन्।
बोर्डसँग साझेदारीमा हामीले काम गरिरहेका छौँ। सो अन्तर्गत विभिन्न वडाहरूमा पानीको पाइप विस्तार गर्ने, बोरिङ गर्ने, भण्डारण गर्ने र वितरण गर्ने कामहरू गरिरहेछौँ। सो अनुसार खानेपानीलाई लङ टर्मसम्म कसरी जोगाउन सकिन्छ भन्ने अवेरनेस कार्यक्रमहरूदेखि लिएर शुद्ध खानेपानीलाई व्यवस्थित गर्ने कुरामा लागिरहेछौँ। जसरी ल्याब सञ्चालन गरेर नै काम गरिरहेछौँ।
हेटौँडा खानेपानी व्यवस्थापन बोर्डका अनुसार हाल बोर्ड अन्तर्गत 29,802वटा धारा सञ्चालनमा छन्। दैनिक औसत 3 करोड 75 लाख लिटर खानेपानी उत्पादन तथा वितरण हुँदै आएको छ। 19 वडा मध्ये 12 र 13 बाहेक 17वटा वडाका करिब 1,70,000 नागरिकले नियमित खानेपानी सेवा उपभोग गरिरहेका छन्। बोर्डले एकवटा सतहगत मुहान, 40वटा डिप ट्युबवेल र 19वटा समवेल मार्फत पानी उत्पादन गर्दै आइरहेको छ। यस्तै बोर्डको प्रत्यक्ष व्यवस्थापन बाहेक 42वटा खानेपानी उपभोक्ता समिति मार्फत पनि नगरका विभिन्न बस्तीमा स्वच्छ खानेपानी सेवा उपलब्ध गराउँदै आएको छ।
कार्यक्रम निर्माण सरोकारमा अब बाँकी प्रसङ्ग।
मुस्ताङको छुसाङदेखि तल्लो मुस्ताङका कालीगण्डकी नदी किनारका बस्ती उच्च जोखिममा परेका छन्। नदीजन्य पदार्थको उत्खननमा लगाएको रोकका कारण नदीको सतह बढ्दा मानव बस्ती जोखिममा परेको हो। एक रिपोर्ट।
दृश्यमा देखिएको यो गाउँ मुस्ताङको चर्चित गाउँ एक्ले भट्टीको हो, जहाँ एक दशक अघिसम्म ठुलै बजार थियो, तर अहिले भने यो बजार आफ्नै अस्तित्व जोगाउन गुहार मागिरहेको छ। यसको प्रमुख कारण हो बस्तीभन्दा माथिल्लो तहमा पुगेको कालीगण्डकी नदी।
कालीगण्डकी नदीले धार परिवर्तन गरेर बस्तीतर्फ अट्याक गर्न थालिसके पछाडि यहाँको बस्ती विस्थापित जस्तै हुन पुगेको छ। यसतर्फ बेलैमा सम्बन्धित निकायले ध्यान दिएर नदी यो यस्ता जोखिममा रहेका बस्तीहरूमा तटबन्ध निर्माण गरेर नदीले अट्याक गर्न नसक्ने अवस्था सिर्जना नगर्ने हो भने अबका केही वर्षहरूमा नदी किनारका यस्ता बस्तीहरू एकादेशका कथा हुनेछन्।
अन्नपूर्ण संरक्षण क्षेत्रभित्र नदीजन्य पदार्थ उत्खननमा लगाइएको पूर्ण प्रतिबन्धले मुस्ताङका नदी किनारका बस्ती र अर्बौंका पूर्वाधार जोखिममा परेका छन्। ढुङ्गा गिट्टी बालुवा थुप्रिँदा नदीको सतह बढेर बाढी तटीय क्षेत्रमा सोझिएको छ। विकासका सामग्री महँगोमा आयात गर्नुपर्ने बाध्यता छ। कालीगण्डकी नदीले बहाव परिवर्तन गर्दा एक्ले भट्टी बजार कटानको जोखिममा परेको छ। स्थानीयहरू बाढीको त्रासले रातभर निदाउन नसक्ने अवस्थामा पुगेको बताउँछन्।
मेरो घर चाहिँ यही हो। त्यसपछि अब यहाँ एक्लो भट्टीको चाहिँ अब पहिला बस्तीहरू पनि धेरै थियो। अहिले चाहिँ अब तपाईँहरूको यो खोला बाढी आएर यताको यो ठाडो खोला नै आइरहन्छ, आएको भएर मान्छेहरू धेरै हुनुहुन्न। अब होटल चाहिँ एउटा मात्रै छ, हाम्रो होटल एउटा मात्रै छ। अरू चाहिँ अब सबै अब कोही पोखरातिर जानुभयो, कोही अरू अरू गाउँतिर जानुभयो।
मुक्तिनाथ र उपल्लो मुस्ताङ जोड्ने पाण्डा खोलाको रणनीतिक पुलको जग क्षतिग्रस्त भएपछि यातायात अवरुद्ध हुने जोखिम बढेको छ। त्यसैगरी छुसाङ बस्ती कालीगण्डकी र नरसिंह खोलामा थुप्रिएको ग्रेगानका कारण दोहोरो जोखिममा छ। नरसिंह खोला थुनिएर बनेको ताल फुटे पुरै बस्ती बग्ने त्रास रहेको स्थानीय बताउँछन्।
त्यसले त गरिहाल्छ नि तपाईँको। यो उत्खनन गरेर कुनै तपाईँको जिल्लाभन्दा बाहिर लान सक्यो भने त र एउटा राज्यलाई पनि आम्दानीको स्रोत हुन्छ भने यो ठाउँलाई पनि अलिकति संरक्षण त हुन्छ नि तपाईँको। यो गिटी बालुवा उत्खनन गर्न नपाइयो थपेको थप्पै भरेको भरे भए घट्ने त छँदै छैन कि घटाउनेतिर लाग्नु पर्यो राज्यले, नत्र भए त यो यस्तो ताल हो भने यो चाँडै नै यो पुल पनि पुरिन्छ, यो गाउँ पनि पुरिन्छ। तपाईँको यो लेभल हिजोभन्दा आज धेरै माथि आइसक्यो।
एक्यापको कडा नियमका कारण स्थानीय तहले नदीजन्य पदार्थ व्यवस्थापन गर्न पाएका छैनन्। यसले विकास निर्माणका सामग्री बाहिरबाट महँगोमा ल्याउनु पर्ने बाध्यता सिर्जना गरेको छ भने आयोजनाको लागत दोब्बर र काममा ढिलाइ भइरहेको छ। यो विषय गम्भीर भएकोले अध्ययन गरी माथिल्लो निकायमा प्रतिवेदन पठाइसकेको प्रमुख जिल्ला अधिकारी अजिता शर्माले बताइन्।
यसको सम्बन्धमा चाहिँ अलिकति यहाँ फेरि विभिन्न हाम्रो यहाँ निषेधित क्षेत्र पनि तोकिएको छ र निषेधित क्षेत्र तोकिएको ठाउँमा चाहिँ हामीले उत्खनन गरेर त्यस्ता उहरू कानुनी हिसाबले निकाल्न तत्काल नमिल्ने हुँदाखेरि पनि त्यो समस्या एकातिर छँदैछ। तथापि हामीहरूले विपदको दृष्टिकोणले त्यसलाई के गर्न सकिन्छ भन्ने विषयमा हामीहरू जिल्ला विपद व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरू बसेर छलफल पनि गरेका छौँ। त्यो विषयमा हामीलाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट पनि विभिन्न निर्देशनहरू भएको छ।
जलवायु परिवर्तनका कारण मुस्ताङमा छोटो अवधिमा भारी वर्षा बढेको छ। कमजोर भू बनावट, मुसलधारे पानी र नदीमा थुप्रिएको ग्रेगानका कारण बाढी तथा कटानको जोखिम झन बढेको छ। संरक्षण र विकास नीति प्रभावकारी नहुँदा प्राकृतिक प्रकोपको खतरा र राज्यको आर्थिक क्षति समेत बढेको छ। स्थानीयवासीले नदीको वैज्ञानिक उत्खनन, बहाव नियन्त्रण र पूर्वाधार संरक्षणका लागि तत्काल सरकारी पहलको माग गरेका छन्।
प्रतिष्ठित कम्पनी मार्बलको नाम र ट्रेडमार्क प्रयोग गरी नक्कली बोरवेल प्लास्टिकको पाइप उत्पादन गरी बिक्री गरिरहेको खुलेको छ। करिब 3 वर्ष बढी समयदेखि मार्बल कम्पनीको लोगो र नाम राखेर पाइप बिक्री गर्दै आइरहेको पाइएको हो। एक रिपोर्ट।
मार्बल कम्पनीको नाममा बजारमा नक्कली पाइप बिक्री वितरण भइरहेको सूचनाको आधारमा सिराहा प्रहरीले गोलबजारबाट एउटा ट्रकलाई आफ्नो नियन्त्रणमा लिएको छ। एउटा चर्चित कम्पनीको नाम र लोगोको प्रयोग गरी नक्कली पाइप बनाएर बजारमा बिक्री वितरण गर्दा यसबाट वास्तविक पाइप उत्पादक कम्पनीलाई मात्र नभई राज्यलाई समेत ठूलो नोक्सानी भइरहेको थियो। सिराहाका विभिन्न हार्डवेयरहरूमा मार्बल कम्पनीको नाममा बजारमा नक्कली पाइप खुल्ला रूपमै बिक्री वितरण भइरहेको छ।
यसभन्दा अघि पनि सिराहा नगरपालिका 17 स्थित नायक हार्डवेयरबाट नक्कली पाइप बरामद गरिएको समाचार बाहिर आएको थियो। तर त्यस घटनाको अन्तिम कानुनी अवस्था सार्वजनिक नहुँदै नक्कली नाममा उत्पादन गरी बिक्री वितरणको लागि बजार पठाउँदै गरेको यो दोस्रो घटना हो। यतिबेला दुवै घटनालाई जोडेर स्थानीय तहमा विभिन्न प्रश्नहरू उठिरहेका छन्। यद्यपि आर्थिक लेनदेन वा मिलेमत भएको भन्ने दाबी हाल स्वतन्त्र रूपमा पुष्टि भएको छैन र त्यसको निष्कर्ष अनुसन्धानबाट मात्र निकाल्न सकिन्छ। जिल्ला प्रहरी कार्यालयले एक व्यक्ति पक्राउपछि निकालेको विज्ञप्ति यस्तो छ। यस विषयमा समाचार सङ्कलन गर्न न्यूज 24 टेलिभिजनका सिराहा संवाददाता दिलीप सहनी इलाका प्रहरी कार्यालय गोलबजार पुग्दा प्रहरी कार्यालय हाताभित्रै सादा पोसाकमा रहेका एक प्रहरीले हस्तक्षेप गर्दै पत्रकारलाई धकेल्ने, माइक र मोबाइल खोस्नुका साथै समाचार बनाउन लिखित अनुमति छ भन्दै अशिष्ट व्यवहार गरेका छन्।
हजुरको नाम के चाहिँ भन्नु न?
गर्न चाहिँ के खोज्नु भएको?
हजुरको नाम चाहिँ यसरी नठेल्नु न, यसरी नठेल्नु क्या, यसरी टच नगर्नुहोस्, यसरी टच नगर्नुहोस् न भन्न खोजेको मैले, टच नगर्नुहोस्।
के गर्न खोज्नु भएको? के गर्न खोज्नु भएको त? के गर्न खोज्नु भएको? के गर्न खोज्नु भएको तपाईँ? होइन, के गर्न खोज्नु भएको तपाईँले? किन तपाईँले मेरो आइडेन्टिटी नाम बताउनु पर्यो?
तपाईँले
हावा कुरा गर्नुहुन्छ खालि।
सूचना लिनबाट, जनताको सूचना लिनबाट वञ्चित गर्ने मान्छे होइन क्या तपाईँहरू।
यहाँ जिल्लामा जानु न, सूचनामा सूचना अधिकारी छ, जिल्ला सूचना अधिकारी।
जिल्लामा अपराध भएको छ यहाँ, मैले जिल्ला जाने हो।
हामीले सब जाहेर गर्ने हो।
तपाईँ जहाँसुकै जाहेर गर्नुहोस्, तपाईँलाई मैले सूचना मागेको छु, तपाईँसँग सूचना मागेको छु, तपाईँसँग सूचना मागेको छु, तपाईँसँग सूचना मैले मागेको छु।
हाम्रो जम्फुर हाम्रो कार्यालय तालुक कार्यालय हो, तालुक कार्यालयमा गएर सबै कुरा लिनु न। अनि यहाँ लिनुभन्दा अगाडि कार्यालय प्रमुखसँग लिनु पर्दैन होइन?
जिउमा टच गर्ने कोसिस किन गरिरहनु भएको छ?
तपाईँले जे कुरा चाहियो कार्यालय प्रमुखसँग अनुमति लिनु न, कार्यालय प्रमुखसँग।
को अनुमति लिनुपर्ने? मैले लिएको छैन, मैले लिएको छैन।
खोइ अधिकार छ देखाउनु न मलाई त।
के देख्नुहुन्छ, के देख्नुहुन्छ तपाईँ?
खोइ त मलाई त भनेको छैन।
के को अधिकार चाहियो तपाईँलाई? लिखित चाहियो? तपाईँ हामीलाई लिखित दिने हो।
लिखित चाहिँ हो,
फेरि जिउमा छुने काम नगर्नु न हौ, जिउमा छुने काम नगर्नु कसैले।
एउटा माइक ल्याएको छ अनि वार्ता कुरा गर्दो रहेछ यार।
ठिकै छ, बुझ। अनि के लिएर आउनु पर्ने?
अनुमति लिनु, अनुमति लिनु, समय ठाउँमा गएर लिनु।
मैले लिएर आउनु के पर्ने? कसले दिन्छ मलाई अनुमति? तपाईँले दिलाइदिनु न, कसले दिनुहुन्छ अनुमति?
सूचना अधिकारी जानु कहाँ?
कहाँ जानुपर्ने? मैले सूचना अधिकारीसँग मैले फोन गरिसकेको छु, सूचना अधिकारीसँग मैले फोन गरिसकेको छु।
जिल्लामा, जिल्लामा जानु, जिल्लामा जानु। हामीले कुनै आदेश निर्देशन आएको छैन।
के को आदेश आउनु पर्यो? तपाईँले मैले सूचना लिनलाई आदेश दिलाउनु पर्छ?
के गर्नु मलाई के भन्नु मलाई? के गर्नु पर्यो?
यो औँला किन ठहराइरहनु भयो?
के गर्नु पर्यो भन्नु मलाई।
यस्तो संवेदनशील विषयमा सम्बन्धित निकायले तत्कालै गहन अनुसन्धान गरी गलत काम गर्नेलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। सिराहाको गोलबजारमा भएको यो घटना त एउटा उदाहरण मात्र हो। वर्तमान अवस्थामा उद्योग कल कारखाना सञ्चालन गर्न ठूलो चुनौती बनिरहेको बेला यसरी नक्कली नाम र लोगोको प्रयोग गरी नक्कली वस्तु उत्पादन गरेर बजारमा बिक्री वितरण गर्नु गैरकानुनी काम हो।
बर्दियाको गुलरियामा 2071 सालमा बाढीबाट विस्थापित भएकाहरूका लागि भूकम्प प्रतिरोधात्मक घर निर्माण गरी हस्तान्तरण गरिएको छ। नगरपालिका र कारितास नेपालले बाढी प्रभावित परिवारहरूको लागि अल्पकालीन जीविकोपार्जन तथा पूर्वाधार पुनर्स्थापना परियोजना अन्तर्गत घर निर्माण गरी हस्तान्तरण गरेको हो। एक रिपोर्ट।
बर्दियाको गुलरिया नगरपालिका 8मा 2071 सालको बाढीबाट विस्थापित परिवारका लागि भूकम्प प्रतिरोधात्मक 26वटा घर निर्माण गरी हस्तान्तरण गरिएको छ। प्रति परिवार 6,31,220 रुपियाँ लागतमा बनेका घर नगरपालिका र कारितासको सहयोगमा हस्तान्तरण भएपछि टपरा गाउँका स्थानीय खुसी भएका छन्।
चाहिँ बाढी जाँदाखेरि चाहिँ यहाँ एकदमै ध्वस्त अवस्थामा घर बस्ती थियो, तर कारितास नेपाल र नगरपालिकाले अहिले चाहिँ सुन्दर घर बनाइदिएको छ। धेरै धन्यवाद दिन चाहन्छौँ। हिजो एकातिर कुकुर, अर्कोतिर एउटा बिरालो छिर्ने अवस्थामा असुरक्षित घरहरू थिए, आज चाहिँ एकदमै सुरक्षित घर बनेको छ। धेरै धेरै धन्यवाद छ कारितास नेपाल अनि विशेष गरी नगरपालिकालाई, किनभने उहाँहरूको सहयोग सपोर्ट हुन्थेन भने आज यो बस्तीले यसरी सुन्दर घरहरू पाउने थिएनन्। धेरै धेरै धन्यवाद।
अति नै खुसी छौँ हामीहरू होइन। यो नगरपालिका कारितासदेखि अति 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 नै बहुत खुसी छौँ, बहुत दुखी छौँ। बर्खामा बाढी आउँथ्यो, बाढी आएपछि यहाँ बस्नेको ठाउँ थिएन, घर राम्रो थिएन, साँप किराहरू आउँथे। अहिले नगरपालिका प्लस कारितासको सहयोगमा यहाँ राम्रो घर बनेछ, भूकम्प रहित, बाढी पीडित रहितको घर, दुईवटा कोठा, एउटा बरान्डा, एउटा किचन सहितको। अहिले यो जनतालाई नगरपालिका र कारितासले यति हेल्प गरिदिनु भयो, यति बन्दोबस्त गरिदिनु भयो, त्यसको लागि नगरपालिका तथा कारितास नेपाल इटालियनको लागि हामी आभारी, एकदम हृदयदेखि आभारी छौँ।
बाढी पीडितका लागि गुलरिया नगरपालिकाले प्रत्येक घर परिवारलाई 2 लाख, कारितास नेपालले 1,69,774 रुपियाँ र स्थानीय जनश्रमदान 2,61,500 रुपियाँ लगानी गरेको छ। कुल 1,71,32,749 लागतमा 28 घर निर्माण भएका छन्। उपप्रमुख सावित्रा गौतमले सहकार्य जारी रहने र जीवनस्तर सुधार हुने बताइन्।
धन्यवाद दिन चाहन्छु कारितास नेपाललाई, किनभने यहाँहरूले हामीलाई एकदमै यो ठाउँमा भवनहरू बनाउनको लागि एकदमै सहयोग गर्नुभएको छ। हाम्रो आफ्नो लागतले मात्रै नभ्याउने भएको हुनाले यहाँहरूको सहयोग र यहाँहरूको एकदम हामीलाई चाहिँ सहयोगको कारणले हामीले यो बस्तीलाई एकदमै सुन्दर बस्ती बनाउन सफल भएका छौँ भन्दै मैले धेरै कुराहरू भन्दैन। यहाँहरूले आफ्नो एकदमै मिलेर बस्नुहुनेछ।
यसअघि पनि कारितासले गुलरिया नगरपालिकासँग सहकार्य गरी वडा नम्बर 4 र 10मा बाढी पीडितका लागि घर निर्माण गरेको थियो। आपतकालीन जीविकोपार्जन तथा पूर्वाधार पुनर्स्थापना परियोजना अन्तर्गत अहिलेसम्म 206वटा घर निर्माण गरी बाढी प्रभावित परिवारलाई हस्तान्तरण गरिएको छ।
तपाईँ हाम्रा अगाडि एउटा सुन्दर बस्ती निर्माण भएको छ। यो सुन्दर बस्ती निर्माण हुनका लागि खास गरी यहाँ एकजना या चाहिँ थोरै पैसाले मात्र सम्भव थिएन। हामीसँग परियोजनाको नाम नै हामीले भनेका छौँ, कम लागतमा निर्माण गरिएको यो सुरक्षित बस्ती भन्दै गर्दा यो एकीकृत बस्ती निर्माण भइराखेको छ।
बाढी पीडितका लागि घर निर्माण गर्दै आइरहेको गुलरिया नगरपालिकाले यस वर्ष पनि घर निर्माणको कार्यलाई निरन्तरता दिनु नै बाढी पीडितको नाममा मलम लगाउने काम भएको देखिन्छ। सरकारले पीडितहरूलाई राहत दिन नसकेको अवस्थामा नगरपालिकाले गरेको कामको भने चौतर्फी चर्चा हुन थालेको छ।
आजका लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासोहरू गर्न सक्नुहुनेछ। आजलाई कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।